हेलो हेलो गाइस, पदमदिरमा आज हाम्रो नानले गर्न लागेको वर्कसप छ लिडरसिप एन्ड म्यानेजमेन्ट। लिडरसिपको लागि फोकस गरेर माथि हो दिदी, माथि, अझै माथि टप फ्लोरमा कता हो छ त्यो रिलेटेड वर्कसपको लागि चाहिँ हामी यो एसपी हलमा जाँदैछौँ। एसपी हल भनेर बाटो देखाइएको रहेछ माथि टप थर्ड फ्लोरमा। पछि सायद हामी लगभग आइपुगेका छौँ होला एसपी हल। पदम दिदी यहीँ बिपिक्यासको स्टुडेन्ट पहिला, त्यही भएर पदमले मलाई बाटो देखाउँदै हुनुहुन्छ, आफै कन्फ्युज भएर। अब चाहिँ हामी आइपुगेका छौँ। यो रहेको छ एसपी ट्रेनिङ हल। आज हाम्रो सबैजना नानको। नमस्ते दिदी, गुड मर्निङ।
शुभ प्रभात, very warm good morning. चैत्र महिनाको 19 गते तदनुसार April 1, 2025, Nepal nursing सङ्घ BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठान थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै प्रेसिडेन्ट म्याम, हेड अफ त्यसै गरी अतिथिज्यूहरू प्रोफेसर समी लामा म्यामज्यू, त्यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रम डिपार्टमेन्ट डिप्युटी मेट्रोन श्री विष्णुमाया तामाङज्यू, त्यसै गरी ज्यू, स्वास्थ्य विज्ञान प्रतिष्ठानको सम्पूर्ण फ्यामिली मेम्बरहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नान प्रेसिडेन्ट उहाँलाई हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला।
आजको कार्यक्रमको सभाध्यक्ष श्री कला थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित हुनुभएको हाम्रो प्रमुख अतिथि चिफ कलेज अफ नर्सिङको रामानुज सर, त्यसै गरी तुरन्त नै हामी यो सिनियर स्टाफ नर्स यो चाहिँ लेभल वाइज हो, यो पनि सम्पूर्ण स्टाफहरूले बुझ्नुपर्ने हुन्छ, किनभने यहाँ धेरै कुराहरू आइरहेको छ, हामीलाई चाहिँ सहभागी गराइएन भनेर होइन। पालै पालो हामी चाहिँ लेभल वाइज गर्ने हिसाबले चाहिँ स्टाफ नर्स सिनियर एएनएम भनेर हामी चाहिँ कसैलाई पनि छुट्याउँदैनौँ। एकैचोटि हुँदाखेरि चाहिँ जुन टपिक राख्दाखेरिको त्यसले गर्दाखेरि अलिकति मिल्दैन कि भन्ने हिसाबले हामी लेभल छुट्याएको। त्यसमा हामीले हुन त काम गर्ने एउटै हो, सबैको के अरे हेल्थ केयरसँग रिलेटेड क्वालिटी केयर प्रोभाइड गर्नको लागि, तर पनि हामीले त्यसमा जुन रेस्पोन्सिबिलिटी लिनुपर्ने कुरा हो त्यसलाई ध्यानमा दिएर त्यसका कुराहरू चाहिँ सुन्नमा आएको छ। यदि तपाईँहरूले 40 जनाले अरूलाई भन्न सक्नुभयो भने स्टाफ नर्ससँगै हामी गाभेर पनि गर्ने प्लानमा छौँ होइन। त्यस्तै गरेर अरू सिनियर एएनएमहरू त्यसरी गर्छौँ र यसमा त एकदमै हो है, यसमा चाहिँ आएन।
सम्पूर्ण पार्टिसिपेन्टहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिले आजको यस वर्कसपको अर्गनाइजर नान प्रेसिडेन्ट कला थापा म्याडमज्यू, हाम्रो नर्सिङ चिफ रामानन्द चौधरी सरज्यू, HOD department of medical surgical नर्सिङको professor Pushpa Parajuli ma'am, त्यस्तै हाम्रो प्रोफेसर समी लामा म्याडम, त्यस्तै गरेर हाम्रो डेपुटी मेट्रोन हाम्रो म्याडम विष्णुमाया तामाङ म्याम चाहन्छु। र मोस्ट इम्पोर्टेन्ट भनेको आजको हाम्रो पार्टिसिपेन्टहरूलाई धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु। र आजको यो जुन छ नि वर्कसप, यो completely based on the managerial skill, nurse म्यानेजरले गर्नुपर्ने एक्टिभिटिजहरू।
र अपरेसनल वेमा डेली एक्टिभिटीमा काम हामी कसरी गर्छौँ, कसरी गर्नुपर्ने, त्यसको अलिकति आधार मानेर केही कमी कमजोरी भएको छ भने त्यसलाई चाहिँ हामी फेरि पनि गरेर रिमाइन्ड गराएर, पोइन्ट आउट गरेर, ग्रुप डिस्कसन गरेर, क्लास लिएर, थ्योरी प्र्याक्टिकल दुइटैले एक ठाउँमा राखेर फेरि हामी राम्रोसँग to provide the quality patient care, high quality patient care। अहिले जुन छ मोस्ट अब्जेक्टिभ जुन छ नि हाम्रो नर्सिङ सर्भिसको स्टुडेन्टलाई गाइड गर्ने पनि, टिचिङ गर्नको लागि पनि पहिले आफू चाहिँ you should be a good knowledgeable, then only you can provide the high quality patient care and high quality education to the subordinates.
First of all चाहिँ यहाँ इन्फर्मेसन पनि दिन चाहेँ। अहिले चाहिँ म साइकेट्रिक नर्सिङ डिपार्टमेन्टको प्रोफेसर, एचओडी चाहिँ रिसेन्टली चेन्ज हुनुभएको छ निर्मला प्रधान म्याडम। डायसमा आसीन नान प्रेसिडेन्ट कला थापा म्याडम, हाम्रो chief sir Ramananda sir, professor Pushpa Parajuli madam, head medical surgical nursing department, फेरि नमस्कार एन्ड गुड मर्निङ। अब आजको यो वर्कसप किन, कसरी र कसरी भइरहेको छ भन्ने कुरा त हामीले कला म्याडमबाट थाहा नै पाइसक्यौँ होइन। र इफेक्टिभ म्यानेजर अथवा इफेक्टिभ म्यानेजमेन्ट भन्ने कुरा चाहिँ पक्कै पनि हामी सबै अल इन्डिभिजुअल आफैमा is a leader अथवा is a manager होइन। त्यो चाहे घरमा होस्, चाहे अथवा हाम्रो एभ्रिडे एक्टिभिटिजमा होस् अथवा वर्क प्लेसमा होस्, त्यो चाहिँ हामी हो र हामीले गरि पनि रहेको छौँ होइन। प्रोभाइडेड अब टिममा काम गर्दाखेरि हाम्रो डिफ्रेन्ट रोल र रेस्पोन्सिबिलिटी चाहिँ रहन्छ, तर पनि म्यानेजमेन्टको की फ्याक्टर्सहरू के के, लिडरसिपको की फ्याक्टर्सहरू के के होइन, सो that त्यो कुराहरूलाई अप्लाई गर्दै हामीले चाहिँ हस्पिटल सेटअपमा, आफ्नो वर्क सेटअपमा, अब हाम्रो वर्क सेटअप भनेको नै हस्पिटल क्लिनिकल इन्भाइरोमेन्ट छ, त्यहाँ चाहिँ हामीले कसरी इफेक्टिभ केयर प्रोभाइड गर्दै अल्टिमेट भनेको पेसेन्टको आउटकम, पेसेन्टको इम्प्रुभमेन्ट, पेसेन्टलाई दिने सर्भिस होइन र पेसेन्ट सेटिस्फ्याक्सन है। सो त्यो कुरालाई नै पेसेन्ट सेटिस्फ्याक्सन र पेसेन्ट आउटकमलाई नै फोकस गर्नको लागि चाहिँ पक्कै पनि हामीलाई बेला बेलामा चाहिँ यो ट्रेनिङ अथवा वर्कसप भनौँ होइन, त्यो चाहिँ एज अ एनर्जाइजर होइन, इन बिट्विन काम गर्दै जाँदाखेरि कति बिर्सिन्छ पनि अथवा कति नयाँ नयाँ पनि त अपडेटहरू आइरहेको हुन्छ होइन। सो त्यसको लागि चाहिँ एनर्जाइजर, एज अ एनर्जाइजर चाहिँ हामीलाई चाहिन्छ to update our knowledge and practice होइन। र त्यसको लागि चाहिँ अहिले अब नान बिबिकेएचएसले चाहिँ यो गरिरहनु भएको छ र यसलाई अझै अगाडि बढाउँदै लानुहुनेछ भन्ने पनि शुभकामना व्यक्त गर्दै तपाईँहरूको यो वान डे वर्कसप चाहिँ फ्रुटफुल रहोस् र ह्याप्पी लर्निङ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। Thank you.
Morning and नमस्ते। र एक्चुअली यो वर्कसप चाहिँ हामीले फेज वाइज गर्ने भन्ने कुरा जुन तपाईँको जुन नानले एउटा इनिसिएटिभ लिएर जुन चाहिँ स्टाफ नर्स पास गऱ्यौँ, एकचोटि बिएससी नर्सिङ करिकुलममा पास गऱ्यौँ, अनि जबमा आयौँ। त्यसपछि हाम्रो जो अन the job training भनेकै छैन के। अन the job training भनेको स्टाफ डेभलपमेन्ट प्रोग्राम भनेको एसेन्सियल पार्ट अफ नर्सिङ सर्भिसको एसेन्सियल पार्ट हो। र नर्सिङ सर्भिसले, नर्सिङ एडमिनिस्ट्रेसनले यसलाई कन्टिन्युसन दिनुपर्छ, फेज वाइज नै गर्नुपर्छ। जबसम्म अन्टिल अनलेस तपाईँहरूले चाहिँ स्किल दिनुहुन्न, जबसम्म तपाईँले ट्रेनिङ दिनुहुन्न, जब तपाईँले रिफ्रेसर्स बोर्डहरू दिनुहुन्न, कोर्सहरू दिनुहुन्न, तबसम्म तपाईँले नर्सेसबाट एक्सपेक्टेड पनि कम गर्न सक्छ। कि त हामीले ट्रेनिङ दिन पऱ्यो, कि त हामीले तपाईँलाई चाहिँ एजुकेटेड गराउनु पऱ्यो। किनभने वान्स अपन the टाइममा तपाईँहरूले कलेजबाट पढेर आउनुभएको हुन्छ, त्यो कोर्स रिभाइज भएको छ कि छैन, त्यसमा कोर्समा कन्टेन्टहरू थपिएका छन् कि छैनन् होइन, कति ओल्ड मोडलको कोही क्वेसन के अरे करिकुलम थियो होइन, त्यतिले मात्रै हुँदैन, त्यसमा ल्याकिङ हुन्छ क्या। किनभने अहिलेको यो एडभान्स युगमा चाहिँ के छ भने मान्छेहरू डे टु डे चाहिँ मान्छेको लाइफमा चाहिँ चेन्जेस छ। आज एउटा चेन्ज छ, भोलि एउटा चेन्ज छ, पछि एउटा चेन्ज छ। जबसम्म तपाईँलाई त्यो चेन्जेसको बारेमा के के चेन्ज आयो भनेर जबसम्म तपाईँलाई हामीले ट्रेनिङ दिँदैनौँ, तपाईँलाई हामीले स्किल बेस्ड ट्रेनिङ दिँदैनौँ, त्यसमा तपाईँको नलेज हुँदैन क्या। त्यसमा अब हुन त अहिले चाहिँ सोसियल मिडियाहरू छ, अब।
नमस्ते सम्पूर्ण यहाँ उपस्थित हाम्रा महानुभावहरू, यस डायसमा आसीन आजका हाम्रो यस प्रोग्रामका चेयरम्यान कला म्याडम, कलेजबाट पाल्नुभएका रिसोर्स पर्सनहरू professor Pushpa ma'am, professor Sammi ma'am, professor Upendra sir, deputy matron हाम्रा विष्णु म्याम लगायत हाम्रा नानका सम्पूर्ण सदस्यज्यूहरू।
अब मेरो लागि त्यति नयाँ त छैन।
यो हलमा म चाहिँ धेरैचोटि धेरै प्रोग्राम सकेँ, गराइ पनि सकेँ। र यो जुन छ अहिले हाम्रो नान युनिटले जुन इनिसिएसन लिएको छ त्यो देख्दाखेरि बहुत खुसी लाग्छ र त्यो दिनहरू चाहिँ मलाई जस याद आउँछ। सो नर्सिङको लागि जुन छ यो इनिसिएसन लिएकोमा फर्स्ट अफ अल त म सम्पूर्ण नान टिमलाई बधाई दिन चाहन्छु। सबैलाई मनन गर्नुहोला। म अलिकति दुई चार लाइन के राख्न चाहन्छु भनेदेखि हामी जुन छौँ हाम्रो कन्सेप्ट कस्तो छ भनेदेखि नर्स लिडर भनेको खालि यो म्याट्रोन, यो नर्सिङ चिफ होइन, वार्ड इन्चार्ज, हामी त्यस्तो सोच्छौँ नि है, कि कसो होइन त? तर त्यो होइन क्या खासमा है। हामी तपाईँ सबैजना लिडर हो एक्चुअलमा भन्ने हो भनेदेखि, होइन त? त्यसैले तपाईँहरूलाई अलिकति त्यो बेड साइडबाट होइन उठाएर ल्याएर अब तपाईँहरूमा पनि त्यो लिडरसिप भने के हो भन्ने कुरा चाहिँ अलिकति आउनु पऱ्यो क्या। तपाईँहरू आफै पनि एकदम ठुलो लिडर हो, हेर्नुहोस् है। सो बेड साइडलाई एक ठाउँमा राखेर अब तपाईँहरूको जुन छ हातमा केही कुरा आएको छ, तपाईँहरू जुन छ अहिले फर्स्ट टाइम सेकेन्ड स्टेजको म्यानेजर हुनुहुन्छ नि, अझै रिसेप गर्ने तपाईँहरूको जुन छ हातमा भएको एबिलिटीलाई, क्वालिटीलाई अपलिफ्ट कसरी गर्ने, हामी त्यो केही कुराहरू जुन छ आजको यो वर्कसपमा राख्छौँ। र आशा छ तपाईँहरूले जुन छ केही कुराहरू सुनेर यहाँबाट जानुहुन्छ, केही कुरा सिक्नुहुन्छ र हामी त्यति बेला मात्रै आफूलाई राम्रो ठान्छ जब यो कुराहरू तपाईँहरू के त आफ्नो डे टु डे प्र्याक्टिसमा गएर इम्प्लिमेन्ट गरेर केही चेन्जहरू ल्याएको चाहिँ हामी फिल गर्छौँ। त्यसैले मेरो चाहिँ नै एकदमै on behalf of college of नर्सिङले, nursing service एडमिनिस्ट्रेसनले workshop जुन छ सक्सेस होस्, सक्सेस मात्र होइन एकदमै ग्रान्ड सक्सेस होस्, त्यसको जुन छ अग्रिम शुभकामना।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, मेट्रोन म्याम।
त्यसको डरै छैन, उसले यथार्थ कुरा बाहिर राखिदिन्छ। त्यसले गर्दा उसले कम्युनिकेसन पब्लिकमा जति गर्नुहुन्छ, जति मिठो पब्लिकमा तपाईँ कम्युनिकेसन गर्नुहुन्छ, मान्छेलाई के गर्नुहुन्छ, मुभ गर्नुहुन्छ, लिड गर्नुहुन्छ। रामदेवले किन लाखौँ लाख मान्छेले रामदेवको फलोवर्स भयो भन्नुहोस् त? उसको वे अफ कम्युनिकेसन त्यति गाली गर्छु नि, उसले किन गाली गर्दै भन्ने जस्तो लाग्थ्यो क्या। त्यो भनेको एउटा प्रोफेसनल डिसिप्लिन चाहिँ मस्ट हो कि। वार्डमा आउँदाखेरि चाहिँ तपाईँको फ्रिडम खाइदिने, काउन्टरमा बस्ने, बेसरी चच्चाएर कुरा गर्ने, यस्तो कुराहरू नगर्ने। तपाईँसँग 6 घन्टा मात्रै हो तपाईँ एउटा लिडर भएर एउटा नर्स भएर बस्नु। 6 घन्टाको तपाईँको ड्युटी सिद्धिएपछि तपाईँलाई कसैले केही भन्दैन, तपाईँले जे गर्दा पनि तपाईँलाई फुर्सद छ। That is your right, you have a right to do everything, होइन? ल है त, मैले बिचमा क्वेसन एन्सर गरिनँ।
अलि महिना चाहिँ राम्रोसँग कोलाबोरेटिभ वर्कमा काम भइरहेछ, पछि फेरि टुट्यो, फेरि चाहिँ एकदम फ्रेगमेन्टेड वेमा जाँदाखेरि चाहिँ पक्कै पनि त्यो आउटकम आउन गाह्रो पर्छ। हाम्रो कुराहरू पनि त्यहाँ पेसेन्ट केयरमा गर्दा गर्दै नै कति कुराहरू आउँछ नि त, त्यो कुराहरूले चाहिँ ultimately that reflect the decision making body of the institute, होइन? त्यहाँ भएको इस्युजहरू, त्यहाँ भएको प्रब्लम, यसलाई चाहिँ यसरी गरौँ, अथवा मेरो डिसिजन्सहरू पनि हर्ड डिसिजनहरू पनि सुनिन्छ कि सुनिँदैन त, होइन, भन्ने कुराहरू चाहिँ हामीले टिममा नै इन्टरेक्ट गरेर भने चाहिँ एउटा पोइन्ट मात्रै पत्ता लगाएर त्यही पोइन्टलाई नै पनि टिममा चाहिँ काम गर्नुभयो भने पक्कै पनि दिस वर्कसपको र आजको मेरो यो प्रेजेन्टेसन, यो फेसिलिटेट गरेँ जति पनि आइडियाज, यो चाहिँ फ्रुटफुल रहनेछ है त। ल, thank you, thank you.
If you will work, you will achieve more and more. Team method and primary nursing भनेको एउटा नर्सलाई आइसियुमा बस्छ, प्राइमरी नर्स हो। विदेशहरूतिर प्राइमरी नर्स हुन्छ, त्यो नर्सले एउटा दुईवटा पेसेन्ट हेर्छ र सबै केएफआर लाउँछ, त्यसको अनुसारले केयर गर्दो रहेछ। भनेपछि हाम्रो एसाइन गरेको त्यो पेसेन्टको त्यो प्राइमरी नर्स हो। यो एउटा भयो। अब हामी कन्क्लुजनमा के के भन्न सक्छौँ भने सानो थियो, धेरै कुराहरू यसमा थिएन। मेन कुराहरू के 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 थियो त? फ्याक्टर्स एउटा इम्पोर्टेन्ट कुरा हो। एउटा हो सुइटेबल इन्भाइरोमेन्ट कसरी बनाउने, एउटा थियो गुड कम्युनिकेसन स्किल, एउटा भयो डिमान्ड र सप्लाई, हो कि होइन?
डिमान्ड र सप्लाई तपाईँको वार्डमा छैन, जतिसुकै राम्री भए तापनि हेर्नमा राम्री मात्रै भएर हुँदैन, बोलीले मिठो भएर पनि तपाईँको वार्ड चल्दैन, होइन? सबै कुरा एज अ होल राम्रो भयो भने मात्रै तपाईँको वार्ड राम्रोसँग चल्न सक्छ। So the nurse managers are the backbone of the ward operations, ensuring efficiency, quality care and a well-organized work environment. Leadership, patient care, policy enforcement, crisis response, and communication ensures that hospital wards run smoothly. यो सबै कुरा म्यानेज गर्न सक्नु भयो भने it means your ward is running very very smoothly.
र अबको सेसन रहेको छ nurse leadership, developing leadership and opportunities. Respected sir Professor Ramananda Chaudhary sir, Chief College of Nursing.
Okay, so लास्टमा एउटा सानो मेसेज दिएर खतम गर्छु ल। जहिले पनि क्लासमा भन्छु कि एकजना डक्टरलाई हाम्रो यो जडियाहरूको सम्मेलन थियो कि त्यो सम्मेलनमा उसलाई चाहिँ नि गेस्ट स्पिकरको रूपमा इन्भाइट गराएको थियो। सर तपाईँ आइदिनु पर्यो, हाम्रो यो जडियाहरूको यो रक्सीहरूको सम्मेलन छ, यसलाई सम्बोधन गरिदिनु पर्यो, अलिक यस्तो स्पिच दिनु होला ताकि म मोटिभेट भएर भोलि पर्सिदेखि त्यो रक्सी खान नै के त बन्द गरिदियोस् भनेर, होइन? बिचरा उसलाई त अब अप्ठ्यारो पऱ्यो नि, अब डाक्टर मान्छे जडियाको सम्मेलन गयो प्रोग्राममा माइक अगाडि उभिएपछि यसो दिमाग लगायो कि एउटा इक्जाम्पल दिएर ठेगान लगाउँ होला यिनीहरूलाई भनेछ क्या। अनि उसले के गर्यो भनेदेखि अर्गनाइजरलाई एक ग्लास रक्सी मगायो, ल्याइदिनुहोस् भन्यो। त्यसपछि गडेउला पनि जिउँदो ल्याएर दिनुहोस् भनेछ क्या। अनि उसले बोल्दै गयो बोल्दै गयो, अनि उसले इक्जाम्पल दियो, हेर्नुहोस् तपाईँहरूलाई म एउटा उदाहरण दिएर सम्झाउँदैछु है, बुझ्नु होला। अल्कोहलको समात्यो, त्यसमा त्यो जिउँदो जुन थियो नि गडेउलाहरू त्यसलाई यसो डुबाइदियो। केही बेरपछि त्यो गडेउलाहरू जुन छ नि मऱ्यो क्या ग्लासभित्रै। उसले सोध्यो त्यहाँ एकजनालाई, तपाईँहरू चाहिँ नि यो उदाहरणबाट के बुझ्नुभयो भनेर क्या। त्यहाँ के भन्यो भनेदेखि रक्सी खायो भनेदेखि पेटमा भएको यो किरा मकोडा गडेउला जति ब्याक्टेरिया भाइरस छ सबै मर्दो रहेछ, त्यसैले रक्सी खान छोड्नु हुँदैन है भनेर, होइन? हाम्रो दिमागमा जे सेट छ नि, हामी जति पाठ पढाए पनि हामी जे सोच अब्जेक्टिभ जे छ त्यसमा यदि हामी है कन्सल्ट गरेर हिँड्यो भनेदेखि अवश्य पनि हामी प्राप्त गर्छौँ केही कुरा। त्यसैले उसले इक्जाम्पल दिन खोजाएको यो खानु हुँदैन, यो खाएपछि मान्छे पनि यसरी नै मर्छ भन्न खोजाको हो। तर त्यहाँ के बुझ्यो त, पेटको किरा ब्याक्टेरिया भएर सबै मर्छ, त्यसैले खान छोड्नु हुँदैन है। त्यसैले हामी यहाँ किन आएको छौँ बुझ्नु होला, त्यो लिएर चाहिँ आफ्नो आफ्नो भात खान जानु होला।
खाइसकेर अब हाम्रो चाहिँ आफ्टर टूको चाहिँ सेसन ग्रुप डिस्कसन छ, त्यहाँ जाँदैछौँ हामी।
घट्छ नि, के भन्नु, मनोबल घट्छ।
यहाँ चाहिँ हाम्रो ग्रुप सेकेन्डको डिस्कसन भइरहेछ।
छ क्या कुराहरू, तर हामीले धेरै चाहिँ गरेनौँ, दुई तिनवटा मात्रै पोइन्ट लियौँ। टाइम पनि हाम्रो अलिकति हेर्नुपर्ने छ। यसमा चाहिँ इन्टरपर्सनल, पर्सनल, इन्ट्रापर्सनल र
इफेक्ट परिराखेको हुन्छ, डाइरेक्टली इन्डाइरेक्टली इफेक्ट परिराखेको हुन्छ होइन। जसले गर्दाखेरि चाहिँ अब हाम्रो त्यसमा म्यानेजमेन्ट गर्नुपर्ने।
एक्नोलेजमेन्टमा चाहिँ अघि नै पनि म्यामले भन्नुभएको थियो नि, सेल्फ प्रेजमा चाहिँ हामीले अब हामीले आफैले गरेको छ भने नि त्यस भोलिपल्ट चाहिँ हामीले वी भनेर चाहिँ भन्नुपर्छ। जस्तो अब हामीले पहिला चाहिँ यहाँ पनि के प्र्याक्टिस थियो भने नर्सेसहरूले चाहिँ अलिकति पछाडि दिन्थ्यौँ हामी, पेसेन्ट राम्रो भएर गयो भने पनि डक्टरहरूले चाहिँ आफ्नो मात्रै कुनै डक्टरको स्पेसिफिक डक्टरको नाम मात्र आउँथ्यो है।
बाङ्गो उभिएको त भ्लगर सिधा उभिनु नि।
तर अहिले त्यो छैन, अहिले चाहिँ एज अ नर्सेसहरूलाई पनि उहाँहरूले अगाडि लानुहुन्छ होइन, वी भनेर भन्नुहुन्छ, अप्रिसिएट गर्नुहुन्छ नि त। त्यो भनेको चाहिँ अब कस्तो भयो भनेदेखि अप्रिसिएट एभ्री वान के, उहाँले चाहिँ अब हामीलाई पनि सँगै लिएर जाने हुनुभयो, हामीले चाहिँ एक्नोलेज गर्न सिक्नुभयो उहाँहरूले पनि। प्रोफेसनल बिहेभियरमा चेन्जेस आइरहेछ। त्यसपछि अर्को भनेको नेग्लिजेन्सी। नेग्लिजेन्सी चाहिँ कस्तो भने नेग्लिजेन्सीले गर्दाखेरि चाहिँ के इम्प्याक्ट पर्छ भन्दाखेरि रिस्क अफ पेसेन्ट केयर। जस्तो अब हामीले डक्टरलाई चाहिँ पेसेन्टको सेचुरेसन फल भइरहेछ, अनि त्यसपछि डक्टरलाई डक्टर सेचुरेसन फल भइरहेछ भन्यो भने डक्टरले चाहिँ देखेर बसिराख्नुहुन्छ भने त्यो नेग्लिजेन्सी भयो उहाँको होइन। त्यसपछि त्यसलाई चाहिँ के गर्न सकिन्छ त? उहाँलाई अब उहाँको सिनियरलाई भनेर हुन्छ कि होइन, पनिसमेन्ट दिने हो कि अब नेक्स्ट टाइम उहाँले सुधार गर्नुहुन्छ भने त्यसलाई रिवार्ड गर्ने हो कि, त्यो भएर त्यो नेग्लिजेन्सलाई पनि हामीले चाहिँ त्यसरी म्यानेज गर्न सकिन्छ। त्यसै गरी अर्को भनेको करियर अब्सट्याकल। जस्तो करियर अब्सट्याकल्समा चाहिँ कस्तो भनेदेखि अब हामी यतिका वर्षदेखि यहाँ काम गरिरहेछौँ है, हाम्रो चाहिँ लास्ट इयर हामीलाई सबैलाई थाहा छँदैछ, हामीले होइन आन्दोलन गऱ्यौँ, व्यक्तिको एटिट्युडले गर्दाखेरि चाहिँ होइन रिजिड भएर उहाँ बसिनाले चाहिँ हामीले हाम्रो प्रोफेसनल ग्रोथमा चाहिँ अलिकति ढिलाइ भयो नि त।
भ्लग बनाउँछु होला नि त भरे भनेर खिच्दैन।
त्यही भएर चाहिँ यो कुरामा चाहिँ करियर अब्सट्याकलहरू चाहिँ हामीले लिडरसिप should be flexible. उहाँ चाहिँ सर्टेन टाइमपछि फ्लेक्सिबल हुनुभयो र हामीले पनि अलिकति त्यो इन्टरभ्यूहरू अगाडि बढ्यो। त्यही भएर यो कुरा चाहिँ करियर अब्सट्याकलमा चाहिँ हामीले कोही अब विक छ रेज गर्न सकेको छैन भने पनि चाहिँ फेसिलिटेट गर्नु, केही कुरा भन्न मन लागेको छ कि कसैलाई होइन, त्यही भएर चाहिँ रेज भोइस अगेन्स्ट है। सो यति छ ओभरअलमा हाम्रो यो, र यति भन्दै हाम्रो यहाँ प्रेजेन्टेसन चाहिँ समाप्त भएको जानकारी गराउन चाहन्छु। केही फिडब्याक छ भने भन्न सक्नुहुनेछ। हामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई गाइड गर्नुभएकोमा। Thank you so much ma'am. अनि मेट्रो सरले पनि हामीलाई आएर मेट्रो सरै भन्न रमान सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यसमा सबभन्दा पहिला रहेको छ कम्युनिकेसन भने प्रब्लम भयो भने त्यसमा अब गार्डहरूले कम्युनिकेसन बेरियरले गर्दाखेरि चाहिँ के हुन्छ त अन्नेसेसरी रिफरहरू पनि हुनसक्छ। साथसाथै मेडिकल इरर, सर्जिकल इरर।
सरले पनि हामीलाई यो बनाउनुमा मद्दत गर्नुभएको बेलामा धेरै धेरै धन्यवाद सर।
र जुनियर बहिनीहरू, आज हामीहरू यो पोजिसनिङहरू गर्छौँ, टाइमहरू गर्छौँ होइन, पेसेन्टहरू मेन्टेन गर्ने गर्छौँ होइन। अब ट्याकिकार्डिया।
र यो हाम्रो सानो मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि respected sir Professor Ramananda Chaudhary sir, Chief College of Nursing sir, please स्टेजमा आएर हाम्रो सानो मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध। Thank you very much sir. Thank you very much. मैले फेरि पनि यहाँहरूलाई के सूचित गराउन चाहेँ भने प्रोफेसर रमानन्द चौधरी सर फेरि एकचोटि स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु सर। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सचिव तथा प्रतिष्ठानकै नर्सिङ अफिसर श्री उषा चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको वर्कसपको सर्टिफिकेट डिस्ट्रिब्युट गरिदिनु हुनको लागि रेस्पेक्टेड मेट्रोन म्याम श्री कला थापाज्यूलाई स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। राखेका छौँ कि जसरी रजिस्ट्रेसन भएको थियो त्यो अनुसारले हामीले नेम लिस्ट कुमारी चौधरीज्यू क्लोज गरिदिन हुनको लागि नेपाल नर्सिङ सङ्घ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अध्यक्ष तथा प्रतिष्ठानको मेट्रोन श्री कला थापा म्यामलाई हार्दिक अनुरोध गर्दछु र म भने आजको कार्यक्रम सञ्चालिका यहाँबाट ओझेल गर्न चाहन्छु। धन्यवाद।
भन्नुभयो तपाईँहरूले बुझ्नु नै भयो होला, जुन अब आउने फ्युचरको लिडरहरू भनेको तपाईँहरू हो होइन। त्यो हिसाबले हामी जुन लेभल वाइज अघि नै बिहान पनि भनेको थिएँ, त्यसरी टपिक अनुसार हामीले वर्कसप गरिरहेको छौँ। आउँदा जानुभन्दा अगाडि हामी प्लान गर्नेछौँ, त्यसमा कतिको सक्सेस हुन्छ हुँदैन, अझै वैशाखको पहिलो हप्तातिर हामी गर्छौँ। त्यसको कारण त्यसको लागि चाहिँ जुन हाम्रो यो कलेज अफ नर्सिङ आफैलाई चाहिँ हामी एकदमै त्यसको लागि चाहिँ गौरवान्वित छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनु भएको भए यो वर्कसप हुने नै थिएन होइन। पार्टिसिपेन्टहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र अब आउँदा दिनहरूमा तपाईँहरूले एकदम राम्रो तरिकाले जुन कन्फ्लिक्टहरू आइरहेको छ पक्कै पनि चेन्ज गर्नुहुनेछ भन्ने विश्वासका साथ अब सम्पूर्णमा बधाई तथा धन्यवाद दिँदै आजको यो वर्कसप चाहिँ अन्त्य भएको घोषणा गर्दै हाइटीको व्यवस्था छ। अघि हामीले खाजा खाए ठाउँमा सबैले हाइटी लिएर र फोटो सेसन गरेर चाहिँ जानुहुन अनुरोध गर्दछु। Thank you.
आज के हामी सिक्यौँ आफैले आफूलाई र हामीले गरेको काम चाहिँ।
सेल्फ एप्रिसिएसन, हामीले आफैले आफैलाई बधाई बधाई बधाई।
सो गाइज, यसरी हाम्रो आजको सिएमई सकिएको छ। Thank you team member.
Oops, my scooty key was stuck unexpectedly.
बिगेको छ तपाईँको?
अँ, बिहान स्टार्ट नभएर नि के हाल्न र अनि बिहान पाउनु निस्क्यो।
मेकानिक।
भोलि भयो टिप्छ टिप्छ हाल्छ के भयो?
हाल्छ हाल्छ। के गरेको लास्टमा चाहिँ?
Like, share and subscribe Renika.